You are watching BMHD Television.
ॐ देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमस्कार। BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 18 गते शनिबार, तदनुसार सन् 2019 जुन 1 तारिक, ज्येष्ठ कृष्ण पक्ष त्रयोदशी तिथि, भरणी नक्षत्र, शोभन योग, विष्टि वा भद्रकरण, आनन्दादि योगमा ध्वंस योग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा फलदायी हुने छैन भने पूर्व र उत्तर दिशाको यात्रा अत्यन्त राम्रो हुने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यतिखेर कुनै पनि नयाँ कामकाजहरू नगर्नु नै उपयुक्त हुनेछ। ग्रह गोचरात्मक हिसाबले यहाँहरूको आजको दिन कस्तो रहनेछ? अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज सृजनशीलतातर्फ मन उन्मुख हुनेछ। समाजसेवा परोपकारतर्फ आजको दिनको धेरै समय व्यतीत हुनेछ। तपाईले अरूको दुःख कष्ट देख्न सक्ने क्षमता तपाईमा छैन आज, तसर्थ अलिकति सहयोगी भावना पनि प्रशस्त मात्रामा बढेर गएको छ। विपरीत लिङ्गीप्रतिको आकर्षणले तपाईलाई आज मध्याह्न पछाडि अलिकति बेचैनको स्थिति पनि उत्पन्न नहोला भन्न सकिन्न दर्शकवृन्द। साथै दोस्रो घरमा बसेको सूर्य र बुधको बुधादित्य योगको प्रभावले तपाईका आय आर्जनका क्षेत्रहरू प्रशस्त मात्रामा बढ्नेछन्। आय आर्जन पनि भने जस्तै तरिकाले हुनेछ। तर तपाईले कसैलाई राम्रो होस् भनेर बोल्दा बोल्दै पनि त्यसको नराम्रो असर पनि पर्न सक्छ। तसर्थ बोलीमा केही सचेत बन्नुहोला। दर्शकवृन्द, तेस्रो घरमा बसेको राहु र मंगलको प्रभावले तपाईमा आँट साहस पराक्रम प्रशस्त मात्रामा बढेर जानेछ। अपराह्न पछाडि तपाईमा अलिकति जिद्दीपना, उग्र स्वभाव पनि नबढ्ला नआउला भन्न सकिन्न। तसर्थ तपाईले आज अलिकति आफूमा संयमितता पनि अपनाउनु पर्नेछ र ओम अम अङ्गारकाय नमः अथवा ओम गम गणपतये नमः यस प्रकारको मन्त्र जप गर्नुहोस्। दिन अत्यन्त अनुकूल तरिकाले व्यतीत हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज मान सम्मान प्राप्त हुनेछ। जग्गा जमिनमा केही झमेला बेहोर्नु पर्नेछ। लेनदेनको कामकाजमा भने अलिकति सचेत बन्नुहोला। प्रेम मामिलामा सफल बनिनेछ। अलिकति आँखाको एलर्जीले तपाईलाई दुःख दिन सक्छ। एकदम अलिकति सचेत बन्नुहोला। तपाईले विशेष गरी आज देवीको अनुष्ठान गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्त अनुकूल मानिन्छ, किनभने विद्या बुद्धिमा अत्यन्त वृद्धि हुनेछ, विकास हुनेछ, बौद्धिक क्षेत्र तपाईको फराकिलो हुनेछ। सृजनशीलताबाट पनि तपाईको नाम दाम इनाममा चाहिँ प्रशस्त वृद्धि हुने देखिन्छ। सन्तान पक्ष अत्यन्त मजबुत बनेको छ। घर परिवारमा सुख शान्ति र समृद्धि छाउनेछ। पारिवारिक जमघटको पनि दिन आज रहेको छ। तपाईको हातबाट विशेष माङ्गलिक कर्म पनि हुने देखिन्छ आज। दर्शकवृन्द, तपाईले विशेष गरी लक्ष्मीनारायणको पूजा अर्चना गर्नुभयो भने दिन झनै सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि राशि स्वामी चन्द्रमाको प्रभावले तपाईँ आज अलिकति एकान्त प्रिय बन्नुहुनेछ, प्रकृतिमा रमाउन खोज्नुहुनेछ। तपाईँलाई भिडभाड आज मन पर्ने देखिँदैन। साथसाथै तपाईँले आज विशेष प्रकारको चाहिँ लेखन शक्ति पनि तपाईँमा वृद्धि हुने देखिन्छ। आज तपाईँमा एक प्रकारको चाहिँ नयाँ दूरदृष्टि पनि उब्जन सक्नेछ आज। साथसाथै तपाईँले आज लेनदेनको कारोबारमा भने एकदम सचेत बन्नु पर्ला। जसलाई आज पैसा दिनुहुन्छ त्यसबाट सजिलै फर्केर आउँदैन, एकदम सचेत बन्नुहोला। ओम नमः शिवाय जप गर्नुहोस्, दिन सफल बन्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज राशि स्वामी सूर्यको प्रभावले शैक्षिक क्षेत्र राम्रो बन्नेछ भने अझै राम्रो बन्नेछ तपाईँको प्रशासनिक क्षेत्र। आर्थिक क्षेत्र त्यत्तिकै राम्रो रहेको छ। पारिवारिक जमघटमा दिन बित्नेछ। टाढाको यात्रा अत्यन्त फलदायी हुनेछ। तपाईँलाई आज पद प्रतिष्ठाको योग पनि आइपरेको छ। पशु चौपायाबाट तपाईँलाई विशेष लाभ हुनेछ। वाहनमा भने तपाईँ आज कालो कलरको वाहनबाट अलिकति होस पुर्याउनुहोला, नत्र केही क्षति पनि हुन सक्छ। ओम नमः शिवाय, साथसाथै ओम घृणिः सूर्याय नमः, अर्थात् तपाईँले आज सूर्यलाई, उदाउँदो सूर्यलाई, मध्याह्नको सूर्यलाई र अस्ताउँदो सूर्यलाई ओम एहि सूर्य सहस्रांशो तेजो राशे जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर, यो मन्त्र जप चाहिँ भन्दै सूर्यलाई अर्घ्य दिनुभयो भने तपाईँको आजको दिन झनै झनै राम्रो बन्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको प्रभावले तपाईँमा बौद्धिक क्षेत्र अत्यन्त चाहिँ प्रचुर मात्रामा रहेको छ र त्यसले उपयुक्त स्थान पनि आज प्राप्त हुने देखिन्छ। तपाईँमा आज छालाको एलर्जी, घाउ खटिरा, त्यत्तिकै चाहिँ फोकाहरू उठ्ने पनि देखिन्छ। त्यसमा एकदम सचेत बन्नु पर्ला। पानीबाट आज जोगिनु पर्नेछ तपाईँले। खास गरी श्वास प्रश्वासको समस्याले पनि अलिकति तपाईँलाई सताउन सक्छ। अरूलाई त्यति विश्वास गरिहाल्ने खालको दिन चाहिँ आज तपाईँको छैन, किनकि आज तपाईँको शुभ चिताउने भन्दा पनि अलिकति तपाईँको रिस ईर्ष्या गर्नेहरू बढिरहेका छन्। तसर्थ एकदम सचेत बनेर हरेक कर्म गर्नुहोस्, आजको सफल बनिनेछ। साथसाथै तपाईँले आज लक्ष्मीनारायणको पूजा अर्चना गर्नुहोस्, दिन अनुकूल बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज मुद्दा मामिलाको केही झमेला पर्न सक्छ। आपसी वाद विवादमा फसिनेछ। आफन्तहरू पनि अलिकति टाढिनेछन्। साथीभाइहरू पनि बिना कारण नै चिडिनेछन्। त्यसको एकमात्र कारण हो तपाईँको उत्कर्ष देख्न सक्ने क्षमताहरूमा कमी नै रहेको छ। तसर्थ तपाईँ आफ्नो कर्तव्यमा अविचलित भई लागिरहनुहोस् र आफ्नो बौद्धिक क्षेत्रलाई अझै तिखार्दै जानुहोस्। यसो गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्त अनुकूल बन्नेछ। साथसाथै देवीको पूजा अर्चना गर्नुहोस्, दिन झनै अनुकूल बन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज राशि स्वामी मङ्गलका प्रभावले तपाईँको पारिवारिक जमघट अत्यन्त राम्रो हुनेछ। दाम्पत्यमा पनि क्रमशः सुधार आएको अनुभूति हुनेछ। तपाईँलाई आज सन्तान पक्ष पनि अत्यन्त राम्रो रहेको छ। लेनदेनको कारोबारमा भने अलिकति सचेत बन्नुहोला। जग्गा जमिन सम्बन्धी विवादले अलिकति मनमा बेचैनको स्थिति उत्पन्न नगराउला भन्न सकिन्न। तसर्थ तपाईँले ओम अम अङ्गारकाय नमः यो मन्त्र जप गर्दै गणेशजीको पूजा अर्चना गर्नुभयो भने दिन आफूले सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज अलिकति स्वास्थ्यमा केही समस्या देखिन्छ। खानपानमा सचेत बन्नुहोला। यात्रामा पनि अलिकति होस पुर्याउनुहोला, नत्र बिचैबाट फर्किनु पर्ने स्थिति पनि नआउला भन्न सकिन्न। पति पत्नीमा केही मनमुटावको स्थिति पनि उत्पन्न हुने देखिन्छ। दर्शकवृन्द, आज शैक्षिक क्षेत्र पनि राम्रो रहेको छ। मान सम्मानको पक्ष पनि अत्यन्त राम्रो रहेको छ। तपाईँले आज आफ्नो कुलदेवतालाई यसो धूपबत्ती गरिदिनुहोस्, अनि मात्रै दिन राम्रो हुनेछ।
मकर राशि। मकर राशि हुनेहरूका लागि आज राशि स्वामी शनिको प्रतिकूल प्रभावका कारणले तपाईले आज चोटपटक लाग्न सक्छ। अग्लो ठाउँबाट चाहिँ अलिकति केही दुर्घटना हुने योग पनि आज परेको छ। तसर्थ एकदम सचेत बन्नुहोला। कालो कलरलाई आज बार्नुहोस्। कालो रङको कुनै पनि वाहन होस् अथवा कपडा होस् केही पनि प्रयोग नगर्नुहोस्। तपाईको आज अलिकति बुद्धि पनि विक्षिप्त बन्न सक्छ। मनमा बेचैनको स्थिति पनि उत्पन्न नहोला भन्न सकिन्न। अपराह्न पछाडि तपाईलाई टाढाबाट अलिकति बेखुसी हुने समाचारहरू सुन्नु पर्नेछ। तपाईको आजको दिन अलिकति प्रतिकूल रहेको छ। तसर्थ तपाईले ओम सम शनैश्चराय नमः यो मन्त्र जप गर्नुहोस् अथवा देवीको स्तोत्र पाठ गर्नुहोस्, कुनै देवीको पूजा आराधना गर्नुहोस्, अनि मात्रै दिन अनुकूल बन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज अत्यन्त राम्रो मानिन्छ आजको दिन, किनभने तपाईको शैक्षिक क्षेत्र अत्यन्त राम्रो छ। मान सम्मानमा पनि वृद्धि हुनेछ। नाम दाम इनाम हरेक पक्षमा तपाईलाई आज सम्पूर्ण चारैतिरबाट चाहिँ तपाईलाई साथ दिनेहरू बढिरहेका छन्। सहयोगी हातहरू तपाईका लागि अत्यन्त अगाडि बढिरहेका छन्। शत्रु पनि तपाईको प्रशंसा गर्न थाल्नेछन् दर्शकवृन्द। तर अलिकति पशु चौपायाबाट भने केही घाटा बेहोर्नु पर्ने हुन सक्छ। तसर्थ तपाईले ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप गर्नुहोस्। 108 पटक, अझै समय छ भने 1008 पटक जप गर्नुहोस्। दिन सोचे जस्तै बन्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावका कारणले तपाईले जे बोल्नुहुन्छ त्यो सबैतिर लागू हुन्छ, सबैले मान्नेछन्। तपाईको बोलीको प्रशंसा चौतर्फी रूपमा गर्नेछन्। पद प्रतिष्ठाको योग पनि रहेको छ। तर तपाईको आज पेट सम्बन्धी समस्याले भने साह्रै दुःख दिनेछ। खानपानमा एकदम सचेत बन्नुहोला। सन्तान पक्ष अत्यन्त सफल रहेको छ। प्रेम मामिलामा पनि तपाई सफल बन्ने देखिन्छ। तपाईले आज आफ्नै कुलदेवतालाई पूजा अर्चना गर्नुभयो भने दिन सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। आजको विशेष जानकारी मैले यहाँहरूलाई अगाडि नै बताइसकेको छु। आजलाई छुट्टिने बेला भइसकेको छ। यहाँहरूलाई विशेष जानकारी कुनै आवश्यक छ, विशेष जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गरी प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ। यहाँहरू सबैको दिन मङ्गलमय बनोस्, आनन्दयुक्त रहोस्। जय होस्।
हे जगदम्बे दुर्गे भवानी, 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 हे जगदम्बे दुर्गे भवानी,
हे जगदम्बे दुर्गे भवानी,
हे जगदम्बे दुर्गे भवानी,
दुखी तिम्रो भक्त जानी पार लगाऊ,
दुखी तिम्रो भक्त जानी पार लगाऊ, हे जगदम्बे दुर्गे भवानी।
जानिन भक्ति तिम्रो चरण कमलको, बालक अज्ञानीलाई भक्ति सिखाऊ।
जानिन भक्ति तिम्रो चरण कमलको, बालक अज्ञानीलाई भक्ति सिकाऊ।
गौरी देवी आदि शक्ति काली चण्डिका,
गौरी देवी आदि शक्ति काली चण्डिका, हे जगदम्बे दुर्गे भवानी, हे जगदम्बे दुर्गे भवानी।
हरदम सुन्छौ नारा, गरिब जानी गर्छौ सहारा।
दुखीको हरदम सुन्छौ नारा, गरिब जानी गर्छौ सहारा।
करुणा गर्ने तिमी हौ तारा।
करुणा गर्ने तिमी हौ तारा। हे जगदम्बे दुर्गे भवानी, हे जगदम्बे दुर्गे भवानी, दुखी तिम्रो भक्त जानी पार लगाऊ, दुखी तिम्रो भक्त जानी पार लगाऊ। हे जगदम्बे दुर्गे भवानी।
You are watching BM HD Television.